अध्याय 1मा विधिशास्त्रको बारेमा जानकारी लिइसकेका छौँ र अध्याय 2 अन्तर्गत अब हामी विधिशास्त्रका सम्प्रदायहरू, स्कुल्स अफ जुरिस्प्रुडेन्सको बारेमा यो अध्याय रहेको छ र आज हामी कुरा गर्छौँ स्कुल्स अफ जुरिस्प्रुडेन्स। यसको परिचय लिँदाखेरि विधिशास्त्र त्यस्तो विषय हो जसको क्षेत्रभित्र मानव सभ्यताको विकास, विस्तार र कानुनका सम्बन्धमा व्यक्त गरिएका स्वतन्त्र विचार प्रवाहहरूको सङ्ग्रह गरिएको हुन्छ। विधिशास्त्रप्रति प्रस्तुत विचार अभिव्यक्तिहरू आफ्नै किसिमका हुन्छन् जसलाई सहजताका साथ ग्रहण गर्ने गरिन्छ। सर्वत्र रहेका अलग अलग तर मिल्दाजुल्दा विचारधाराहरूलाई एकत्रित गरी विभिन्न वर्ग वा श्रृङ्खलामा समावेश गरेको परिपाटीको नाम नै विधिशास्त्रका सम्प्रदाय, स्कुल्स अफ जुरिस्प्रुडेन्स हो। जसमा हामी पुनः बुझ्ने जमर्को गरौँ। सर्वत्र रहेका अलग अलग तर मिल्दाजुल्दा विचारधाराहरूलाई एकत्रित गरी विभिन्न वर्ग वा श्रृङ्खलामा समावेश गरिएको परिपाटीको नाम नै विधिशास्त्रका सम्प्रदाय, स्कुल्स अफ जुरिस्प्रुडेन्स हो। यस परिच्छेदमा कानुनको उद्भव कसरी भयो, किन भयो, कहाँबाट भयो, त्यसको श्रृङ्खलाबद्ध चर्चा परिचर्चा गर्दै कानुनी विषयलाई मजबुत ढङ्गले तर्कसहित अध्ययन र विश्लेषण गरिने कार्य हुन्छ। यस अर्थमा सम्प्रदाय भन्नाले समूह वा वर्ग भन्ने बुझिन्छ जसले समान विचारधाराको वकालत गरेका हुन्छन्। विधिशास्त्र आफैमा एउटा निर्दिष्ट कानुन नभएर समग्र कानुनहरूको साझा प्रकृति बोकेको सिङ्गो स्वरूप हो। विधिशास्त्रको प्रारम्भ वास्तवमा कुनै निश्चित समय वा व्यक्ति विशेषबाट नभई यो स्वाभाविक गतिबाट विकसित भएको साझा मान्यता हो। कानुनको ज्ञानको अर्थमा जुरिस्प्रुडेन्सिया शब्दको सर्वप्रथम प्रयोग गर्ने श्रेय रोमनवासीहरूलाई छ। प्राचीन रोमन दार्शनिक सिसेरो, जसले व्यावहारिक दृष्टिकोणबाट कानुनको अध्ययनलाई दर्शनशास्त्रबाट अलग राख्नुपर्ने कुरामा जोड दिए। मध्यकालमा आएर यस युगका महान विचारक सेन्ट थोमस एक्विनासले विधिशास्त्रलाई धर्म दर्शनको एक शाखाको रूपमा पुनः स्थापित गरे, जुन प्राकृतिक एवं दैवीय तर्क अनुकूल थियो। यसैको प्रभावका कारणले विधि विज्ञानलाई धर्मदर्शनकै अङ्ग मानिन थालियो। 16औं शताब्दीमा देखिएको धार्मिक सुधारको निम्ति चलाइएको आन्दोलन, जसले विधिशास्त्रलाई धर्म दर्शनबाट अलग राख्ने कार्यको थालनी गर्यो। 17औं शताब्दीमा हुगो ग्रोटियस, जसले अन्तर्राष्ट्रिय कानुन र प्राकृतिक कानुनको मान्यतालाई समान दृष्टिकोणबाट हेरिनुपर्ने कुरामा जोड दिए। 18औं शताब्दीमा पनि कानुनी मान्यताको उत्थानका लागि प्राकृतिक कानुनको उपादेयतालाई अक्षुण्ण राख्नका लागि विधिवेत्ता ब्लकस्टोनले पनि प्राकृतिक कानुन र ईश्वरीय कानुनको बीच तुलना गर्दै समान दृष्टिकोण अगाडि सारे। विधिशास्त्रलाई मानवीय ज्ञानको एक स्वतन्त्र शाखाको रूपमा स्थापित गर्ने श्रेय जोन अस्टिनलाई छ। अस्टिनका अनुसार विधि र विज्ञानलाई राज्यको सर्वोच्च शक्तिको आवश्यकता पर्दछ। कानुनविद अस्टिनको धारणा खास गरी कानुन समाजका व्याप्त नियमहरू अनुकूल हुनुपर्दछ भन्ने नभई त्यो कानुन निश्चित शक्ति केन्द्रबाट निःसृत हुनुपर्दछ भन्ने हो। कानुन सर्वशक्तिको नाम हो। यो अनिवार्य रूपमा पालना हुनै पर्दछ, अन्यथा दबाव, सेन्सेसन र दण्ड, पनिसमेन्टको सिद्धान्त लागू हुन्छ भन्ने अस्टिनको मान्यतामा उनका अनुयायी प्रोफेसर हन्स केल्सन सहमत छैनन्। उनका अनुसार कानुन दबाव र शक्तिपुञ्ज हुनै सक्दैन, बरु त्यसको मान्यता क्रमबद्धताले नै कानुनलाई जीवन्तता दिन्छ। कानुन कुनै पनि सामाजिक प्रभावबाट निर्देशित हुनु हुँदैन। कानुनमा कुनै पनि किसिमको मिश्रण आवश्यक छैन भन्दै कानुनको विशुद्धता, प्योर थ्योरी अफ ल भनी परिभाषित गरे। कानुनको विकासमा विधिशास्त्रका विभिन्न सम्प्रदायहरूको विश्लेषण गर्ने हो भने प्रकृतिवादीहरूले, नेचुरलिस्टिकहरूले कानुन प्रकृतिको then हो भन्ने मान्छन्। कानुन मानव निर्मित हुन सक्दैन। कानुन भिन्न समग्र कानुनका नियमका परिवेशहरू अटाउँदछन् र कानुन असंशोधनीय छ भन्ने प्रसङ्गमा रोमन कानुनविद सिसेरोले जोड दिएका छन्। इतिहासविद सम्प्रदायका मुख्य अनुयायीहरू मध्येका जर्मन कानुनविद सर हनी माइन्डले जसले विधि र समाजबीचको निकटतालाई बुझ्न जरुरी छ भन्ने तर्क राख्दछन्। समाजशास्त्रीय सम्प्रदायका सोसियोलोजिकल स्कुल मुख्य अनुयायी मध्येका अमेरिकी कानुनविद कानुनका डिन रोस्को पाउन्डले जसले विधिशास्त्रलाई सामाजिक अभियन्ता सोसल इन्जिनियरिङको संज्ञा दिए भने समाजवादी सम्प्रदाय सोसलिस्ट स्कुल विचारक खास गरी कार्ल मार्क्स जसले विधिशास्त्रको प्रसङ्गलाई अर्थ इकोनोमीसँग तुलना गरे। उनको भाषामा आर्थिक मापदण्ड नै सबै विषयको कारण हो। अर्थकै कारण समाजमा कानुन र तिनको व्यवहारको परिकल्पना गरिन्छ। यथार्थवादी सम्प्रदाय रियलिस्टिक स्कुलका अनुयायीहरूले कानुन राज्यको अभिव्यक्ति मात्र हो, अदालतले व्याख्या नगरुन्जेलसम्म कानुन व्यावहारिक नभई कानुन केवल सिद्धान्त वा अनुमानको नाम मात्र हुन्छ भनी स्पष्ट पारे। विधिशास्त्रका स्थापित विधिवेत्ताहरूको आफ्नो फरक मत मिल्दाजुल्दा मतका बावजुद समग्रतामा विधि के हो, यसको प्रयोग किन हुन्छ, कसरी हुन्छ, कसका लागि हुन्छ, विधिको अभावमा के हुन्छ आदि विषयवस्तुको प्रष्टताका लागि विधिशास्त्रमा विभिन्न छवटा विचारधाराको व्यवस्थापन गरेको पाइन्छ, जसलाई विधिशास्त्रका सम्प्रदाय स्कुल्स अफ जुरिस्प्रुडेन्स भनेर भनिन्छ। अब हामी कुरा गर्छौँ नेचुरल ल स्कुल, प्राकृतिक कानुन सम्प्रदाय। विधिशास्त्रका विभिन्न सम्प्रदायहरूमध्येको सबैभन्दा पुरानो कानुनको सम्प्रदाय प्राकृतिक कानुन सम्प्रदाय हो। प्राचीन समयदेखि नै कानुन धर्म र मानवीय आचरण व्यवहारमा चलिआएको हुँदा यस सम्प्रदायको अहम भूमिका रहेको छ। खास गरी नैतिक न्याय मोरल जस्टिस, जसले कुनै पनि कानुन प्रणालीलाई जीवन्त राख्न यसले मद्दत पुर्याउँदछ। प्राकृतिक कानुनको दृष्टिकोणले मुख्यतया नैतिकता, समानता, विधिको शासन, शक्तिको सन्तुलन, निष्पक्षता, भाइचारा जस्ता विषयवस्तुहरूको equity, fairness, justice, fraternity, rule of law, check and balance and separation of पावरको मूलभूत सिद्धान्तलाई अङ्गीकार गर्दछ। प्राकृतिक सम्प्रदायको मुख्य निचोड भनेको प्राकृतिक नियमको आधारमा नै मानवीय क्रियाकलापहरू सञ्चालन हुन्छन् र हुने गर्दछन् भन्नु हो। यस सम्प्रदायको थालनी ग्रिककालीन सभ्यता, युनानी सभ्यतासँग जोडिएको हुनाले यस सम्प्रदायले मानव सभ्यताको झन्डै 2500 वर्ष पुरा पार गरिसकेको कुरा प्रष्ट हुन्छ। प्राकृतिक सम्प्रदायका अनुयायीहरूका अनुसार कानुन भनेको प्रकृति, तर्क, अदृश्य शक्ति, ईश्वरीय then, gift of God वा नैतिकतामा आधारित नियमहरूको सङ्ग्रह हो। नैतिक नियम र सिद्धान्तहरूसँग मेल नखाने औपचारिक मानव निर्मित कानुन वास्तवमा कानुन हुन सक्दैनन्। तसर्थ तिनीहरू कानुनका नाम मात्र हुन् भन्न सकिन्छ। प्राकृतिक कानुन आफैमा समग्र कानुन निर्माणको आधार हो भन्ने कुरामा दुई मत रहन सक्दैन। वर्तमान कानुनको मूल उद्देश्य पनि समाजमा न्याय र समानताको प्राप्ति गर्नु नै हो भन्ने कुरा प्राकृतिक कानुनबाट मात्र सम्भव छ। प्राकृतिक कानुनको औचित्यलाई स्वीकार गर्दै निश्चयात्मकवादी पोजिटिभिस्ट विधिवेत्ता बेन्थम जसले बहुजत हिताय बहुजन सुखायको अवधारणालाई कानुनमा सर्वोपरि मान्दछन्। पोजिटिभिस्ट निश्चयात्मकवादी बेन्थम जसको छ बहुजत हिताय बहुजन सुखायको अवधारणालाई कानुनमा सर्वोपरि मान्दछन्। कानुनविद स्याभिस्नी जसले कानुनको सन्दर्भमा प्रभावित हुने प्रथाको आधार मानव विवेकमा निर्भर गर्दछ। समाजमा त्यस्ता प्रचलनमा रहेका प्रथाहरूको मान्यतालाई स्वीकार गर्नुले पनि प्राकृतिक कानुनको विकासमा सहयोग पुग्न जाने कुरा सहमत जनाएको पाइन्छ। प्राकृतिक कानुन अलिखित तर व्यावहारिक, वास्तविक र नैतिक अवधारणाहरूको संस्थागत मान्यता भएका कारण यसलाई मानव निर्मित कानुन जस्तो कठोर नठानी सहज रूपमा स्वीकार गरिएको पाइन्छ। यसै प्रसङ्गमा कानुनविद डाइसको भनाइ रोचक छ। उनले प्राकृतिक कानुनको धारणा जस्तो कानुनको अरू कुनै मत त्यति धेरै अलङ्कार जडित छैन।
युगमा कानुनी चिन्तनको विकासमा प्राकृतिक कानुनको जस्तो अन्य कुनै पनि कानुनी मतको then पनि छैन भनेको पाइन्छ। माथिका अवधारणाहरूबाट प्राकृतिक कानुन वास्तवमा मानव सृष्टिको अवस्थादेखि नै निरन्तर वर्तमान कानुनका मान्यताहरूलाई आत्मसात गर्न सफल वास्तविक कानुनको जग, foundation of the real law हो भन्ने कुरालाई प्रमाणित गर्न सफल छ भन्ने कुरामा सबै प्रकृतिवादी चिन्तकहरूको एकै मत रहेको पाइन्छ। प्राकृतिक कानुनको विकास, Evolution of the natural law, evolution of natural law। प्राकृतिक कानुन आफैमा कानुनको वास्तविक जग हो। समाजको प्रारम्भदेखि नै कानुन र यसको विकासमा विभिन्न परिस्थितिहरूलाई पार गर्दै आजको अवस्थासम्म आइपुगेको छ, जसलाई निम्न प्रकरणमा विभाजन गरेर हेर्न सकिन्छ। ग्रिक काल, ग्रिक पिरियड, रोमन काल, रोमन पिरियड, क्रिस्चियन काल, क्रिस्चियन पिरियड, मध्ययुगीन काल, मेडिभल पिरियड, आधुनिक काल, मोडर्न पिरियड गरेर पाँचवटा कालहरूमा विभाजन गरेर यसलाई अध्ययन गर्न सकिन्छ। ग्रिक काल 427देखि 347 बिसीसम्मको समयलाई हामी ग्रिक काल भनेर भन्ने गर्छौँ र प्रथम ग्रिक फिलोसोफर हेराक्लाटुस मानिन्छन्। प्रथम ग्रिक फिलोसोफर चाहिँ हेराक्लाटियस मानिन्छन्, जसले प्राकृतिक कानुनमा दैवीय डेस्टिनी, क्रम, अर्डर र तर्क, रिजन जस्ता विषयहरूलाई प्राकृतिक कानुनको विशेषता माने। त्यसैले उनलाई प्राकृतिक कानुनको जन्मदाता, फाउन्डर अफ नेचुरल ल भन्ने गरिन्छ, जसलाई हेराक्लिटसलाई चाहिँ फाउन्डर अफ नेचुरल ल भनेर चाहिँ मानिन्छ। कानुनको इतिहासमा हेराक्लिटस जसले कानुनी नियमहरूलाई प्रत्याभूत गर्नुका कारणहरूबाट नै यस विषय प्रसङ्गसँग महत्त्व दिएको पाइन्छ। दार्शनिक सोक्रेट्स जसले नैतिक गुण, भर्च्युलाई कानुनको मुख्य आधार मान्दै "Man has capacity to distinguish between good and bad. There are two types of justice, that one is natural justice and another is legal justice" भनेर कानुनको व्याख्या र वर्गीकरण गरे। उनका अनुसार प्राकृतिक न्याय जो सबैका लागि समान, युनिफर्मिटी टु अल छ भने कानुनी न्याय जो विभिन्न स्थान अनुसार फरक फरक हुन सक्दछ। सोक्रेट्सका अनुसार प्राकृतिक कानुन त्यो हो जसले सुरक्षा, सेक्युरिटी, स्थायित्व, स्टेबिलिटी र मानिसहरूको लागि तर्क, ह्युमन रिजनिङ प्रदान गर्दछ भन्ने मान्यता स्थापित गरेको हुन्छ। प्लेटो 427 र 347 बिसीमा रहेको प्लेटो दार्शनिक प्लेटोले कानुनको प्रसङ्गमा न्यायलाई जोडेका छन्। प्लेटोले न्याय बुद्धिमत्ता र तर्कमा आधारित हुन्छ, "Justice lies on the reason and wisdom" भनी व्याख्या गरे। उनीहरूले समाजमा मानिसहरूलाई तीन किसिमबाट वर्गीकरण गरे, जसमा बुद्धिमान र धनी वर्ग, इन्टेलिजेन्ट एन्ड रिच, सैनिक वर्ग, मिलिटरियन ग्रुप्स र उत्पादनशील वर्ग, प्रडक्ट ग्रुप भनी तीन भागमा विभाजन गरे। प्लेटोले क्रमश उनीहरूलाई गोल्ड, सिल्भर र आइरन कपरको नामाकरण गरे समेत गरे। प्लेटोले अगाडि भन्दछन्, "Only the intelligent and rich person should be the king." प्लेटोले गरेको सामाजिक वर्ग विभाजनमा दास, स्लेभ शब्दको प्रयोग र वर्गीकरण गरेको पाइन्छ, जुन वर्तमान परिप्रेक्ष्यमा सान्दर्भिक छैन। यद्यपि कानुन र न्यायको प्रसङ्गमा तर्क र बुद्धिमत्ता, रिजन एन्ड विजडम भनेर जुन व्याख्या गरे त्यो पक्ष सफल नै मानिन्छ। अरस्तु, एरिस्टोटल 388देखि 322 बिसीमा यिनलाई प्लेटोका अनुयायी मानिन्छ। यिनले मानिस प्रकृतिको अभिन्न अङ्ग हो र दैवीय निर्माण हो, "Man is the part of nature and man are creation of God" भन्ने अभिमत राख्दै natural law is the product of wisdom and the reason भन्ने तथ्यलाई उच्चतम स्थान दिए। प्राकृतिक कानुनको विकास र विस्तारमा कानुनको स्टोइक दर्शन, स्टोइक फिलोसफीको पनि महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। जिनो यस दशकका प्रमुख दार्शनिक हुन्। यिनको विचारमा कानुन मानिसको सही विवेकको उपज हो, "Law is product of right reason of man." Stoic दर्शनका अनुसार मानिसले सधैँ लोभको भावना, उत्तेजना र आवेगबाट मुक्त भएर बस्नु पर्दछ। मानिसहरू सांसारिक वस्तुहरूको प्रभावबाट मुक्त रहनु पर्दछ, साथै आफ्नो बुद्धिलाई विवेकशील ढङ्गबाट प्रयोग गर्नुपर्दछ। दार्शनिक जेनो, जसलाई father of Stoic philosopher, and he has given seven principle, that is tolerance, forgiveness, uprightness, sincerity, honesty, self-control and the compunction. यसरी स्टोइक दर्शनका कुरा हालको कानुन र न्यायिक परिपाटीका लागि पनि मार्गदर्शन नै मानिन्छन्। दोस्रो, रोमन काल, रोमन पिरियड। प्राकृतिक कानुनमा रोमन काल र यस बेलाका दार्शनिकहरू बीचको महत्त्व निकै रहेको देखिन्छ। यस समयावधिमा पनि स्टोइकहरूले प्रतिपादन गरेका सिद्धान्तहरूको निकै प्रभाव पर्यो। रोमन कालमा प्राकृतिक कानुनलाई सङ्कीर्ण, कठोर र सर्वोच्च, रिजिड, न्यारो एन्ड सुप्रिम कानुनको अर्थमा स्वीकार गरेको पाइन्छ। यस कालमा कानुनलाई तीन भागमा विभाजन गरेको पाइन्छ, जसमा जस सिभिली, सिभिल ल, रोमनवासीहरूको लागि प्रयोग हुने कानुन सिभिल ल, जसलाई चाहिँ जस सिभिली भनिन्थ्यो। Civil law is the applying to the citizen of the Rome. Jus gentium, foreign law, विदेशीहरूको लागि प्रयोग हुने कानुन, foreign law is the related to the foreigners. र जस नेचुरली नेचुरल ल, रोमन तथा विदेशीहरू समेतका लागि प्रयोग हुने कानुन, natural law is the applying Romans as well as foreigners. यस अर्थमा पनि जस नेचुरली जसले सर्वव्यापक कानुनको रूपमा मान्यता पाएको थियो। रोमन कालमा विधिवेत्ता सिसेरोको महत्त्वपूर्ण स्थान छ। सिसेरोका अनुसार true law is right reason in agreement with nature. It is of universal application, unchanging and everlasting. प्राकृतिक कानुन सर्वोच्च कानुन हो, जुन सर्वव्यापी, अपरिवर्तनशील र कहिले अन्त्य नहुने कानुनको रूपमा यसलाई लिन सकिन्छ। क्रिस्चियन काल, क्रिस्चियन पिरियड। क्रिस्चियन कालमा खास गरी चर्च तथा धर्मगुरुहरूको प्रभावलाई स्वीकारिएको छ। यस कालमा कानुनको व्याख्या नै धर्मगुरुहरूबाट हुन सक्दछन् भन्ने मान्यता थियो। धर्मगुरुहरूको मुखारविन्दबाट निस्किने वाणी नै धर्म र कानुनको पर्यायवाची नाम हो भन्ने मान्यता थियो। खास गरी अगस्टाइन जस्ता पादरीहरूले प्राकृतिक कानुनको महत्त्वलाई अगाडि ल्याए। यस कालमा natural law means will of God, that is why the law is the gift of God भन्ने सर्वमान्य मान्यता स्थापित भएको थियो। दैवीय कानुनसँग मेल नखाने कानुन बाहेक अन्य मानव निर्मित कानुनको अस्तित्व न्यून मानिन्थ्यो। यस कालमा कानुनको समग्र व्याख्याता चाहिँ नै चर्च हो र चर्चले नै राज्यलाई नियन्त्रण गर्न सक्दछ भन्ने मान्यताको तत्कालीन समाज र कानुनको मान्यतालाई निर्धारण गरेको थियो। मध्ययुगीन काल, मेडिएभल पिरियड। मध्ययुगीन कालको प्रभाव खास गरी 18औं शताब्दीको अन्त्यसम्मलाई लिन सकिन्छ। दार्शनिक स्टेफेन थोमस एक्विनासले, जसले मानिसको बुद्धि र इच्छा ईश्वरद्वारा प्रदान गरिएका विषयवस्तुहरू हुन् भन्ने तुलनात्मक हिसाबले यिनको सिद्धान्त तार्किक र व्यवस्थित मान्यताको रहेको पाइन्छ। यिनले कानुनलाई चार भागमा विभाजन गरे, जसमा शाश्वत कानुन, इन्टरनल ल, प्राकृतिक कानुन, नेचुरल ल, दैवीय कानुन, डिभाइन ल र मानव निर्मित कानुन, ह्युमन ल पर्दछन्। यी चार कानुनका प्रकारहरूमध्ये प्राकृतिक कानुन नै सर्वोच्च विवेकी समाजलाई स्थापना गर्न सक्ने योग्य कानुन हुन सक्दछ भन्ने कुरामा विश्वास आर्जन गर्न सफल भए। विधिवेत्ता ह्युगो ग्रोटियस, जसले प्राकृतिक कानुनलाई कानुनको अभिभावक ठाने, प्रकृति भनेको कानुनको हजुरआमा हो, सकारात्मक कानुन पोजिटिभ ल भनेको बच्चा हो भनेर परिभाषित गरेका छन्। According to Hugo Grotius, natural law is the based on the natural of the man and his inward need of the living in the society. Grotius called human nature is the grandmother, natural law is the parent and the positive law is child. यसरी प्राकृतिक कानुन सबैको अभिभावक हो भन्ने संज्ञा दिँदै यसलाई सर्वोच्च कानुनको हैसियत स्थापित गरे। हुगो ग्रोटियसले अन्तर्राष्ट्रिय कानुनको प्रणालीलाई स्थापित गरिदिए, जसको आधार भनेको हारेको बच्चा पुरा गर्नुपर्दछ, आधार भनेको हारेको बाचा पुरा गर्नुपर्दछ भन्ने नै हो। प्राकृतिक कानुन र अन्तर्राष्ट्रिय कानुनको मान्यतालाई हुगोले समान स्तरमा मान्यता दिएका थिए। आजको सेसनलाई यहीँ अन्त्य गरेँ। Thank you.